देशभर बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 55 पुग्यो। जनधनको ठूलो क्षति भएपछि प्रधानमन्त्री देउबा सुदूरपश्चिम जाँदै। बाढी र पहिरो पीडितलाई सरकारको राहत, घर बनाउन 5 लाखसम्म सहयोग उपलब्ध गराउने। नेकपा एमाले चाह्यो भने एक साताभित्रै सरकारलाई ढाल्दिन सक्छ केपी शर्मा ओली। देशमा बाढीले बिटन्द मचाएपछि मन्त्री परिषदको निर्णय, घाइतेहरूको उपचार निशुल्क, मृतकका परिवारलाई 2 लाखदेखि 5 लाखसम्म दिने, घर समेत बनाइदिने। प्रधानमन्त्री शेरबहादुर देउबाको कामप्रति नेता रामचन्द्र पौडेलको सोच, बाढी पीडितलाई सरकार भएको आवास दिलाउन निर्देशन। ओली सरकार हटाउनेहरू समाप्त हुनेछन्, गठबन्धन चकनाचुर बन्नेछ, नेता ईश्वर पोखरेल। र देशभर बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 60 नाग्न थालेपछि जताततै चल्यो रुवाबासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, निरन्तरको वर्षाका कारण देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 55 जना पुगेको छ। देशभरका विभिन्न ठाउँमा बाढी र पहिरो जाँदा 55 जनाको मृत्यु भएको हालसम्म पुष्टि भएको प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरीका प्रवक्ता बसन्त कुँवरले अहिलेसम्म 55 जनाको मृत्यु भएको जानकारी दिएका छन् भने उनले भने अन्य तथ्याङ्क आउँदैछ, अहिलेसम्म मृत्यु हुनेको तथ्याङ्क 55 रहेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बझाङमा भने पुरै गाउँ नै पहिरोले पुरेको अवस्था रहेको छ भने बझाङको खप्टर छन्ना गाउँपालिकामा गएको दुईवटा पहिरोमा परी 4 जनाको मृत्यु भएको छ। यसैबीच जिल्लाको खप्तर छाना गाउँपालिका 5मा गएको पहिरोमा परी स्थानीय 45 वर्षीय बिरु गिरी उनकी श्रीमती 35 वर्षीय चन्द्र देवीको मृत्यु भएको छ। त्यस्तै खप्टर छाना गाउँपालिका 6मा गएको पहिरोमा परी 49 वर्षीय धनराज जोशी र 68 वर्षीय रने अग्रिनको मृत्यु भएको जिल्ला प्रहरी अधिकारीले जानकारी दिएका छन्। यस्तै बझाङकै थालराल गाउँपालिका 4मा मंगलबार गएको पहिरोमा परी 23 जना बेपत्ता मध्ये 2 जनाको शव फेला परेको छ। शवको पहिचान भने भइ नसकेको प्रहरी जिल्ला अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले बाढी, पहिरो र डुबानबाट निधन भएकाहरूको परिवारलाई तत्काल राहत र क्षतिपूर्ति दिने निर्णय गरेको छ। आज बुधबार अपराह्न बसेको मन्त्रीपरिषद बैठकले पीडितहरूलाई तत्काल उद्धार गरी उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री ज्ञानेन्द्र बहादुर श्रेष्ठका अनुसार बाढी, पहिरो र डुबानमा परेर निधन हुनेहरूलाई 2 लाख राहत दिने निर्णय गरेको छ। मन्त्री श्रेष्ठका अनुसार बैठकले एकै घरमा एकजनाको मृत्यु भएको भए 2 लाख दिने र दुईजनाको मृत्यु भएमा 3 लाख दिने र तीनजनाको मृत्यु भएमा 4 लाख दिने निर्णय गरेको छ। त्यस्तै घाइतेहरूको निशुल्क उपचार गर्ने पनि निर्णय भएको छ भने बैठकले राहत र उद्धारको कार्यक्रमलाई प्रभावी ढङ्गले अगाडि बढाउन सरकारी तथा निजी दुवै हेलिकप्टर प्रयोग गर्ने समेत निर्णय गरेको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा भोलि बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रको निरीक्षणको लागि कैलाली कञ्चनपुर जाने निर्णय गर्नुभएको छ। काङ्ग्रेस नेता एनपी साउदका अनुसार प्रधानमन्त्री शेरबहादुर देउबा भोलि त्यसतर्फ प्रस्थान गर्ने भएका छन् भने आज मात्रै सरकारले बाढी, पहिरो र डुबानबाट मृत्यु भएकाहरूलाई 2 लाख आर्थिक सहयोग गर्ने निर्णय गरेको छ भने परिवारमा एकजनाको निधन भएको भए 2 लाख दिने र दुईजनाको निधन भएको भए पनि 3 लाख दिने र तीनजनाको निधन भएको भए 4 लाख दिने सरकारले निर्णय गरेको छ। दर्शकबिन, यसैबीच यता आइतबार अपराह्नदेखिको अविरल वर्षाका कारण दाङमा धान र भर्खरै लगाइएको मसुरोको बालीमा क्षति पुगेको छ। दाङका अधिकांश स्थानीय स्थानमा काटेको धान बालीमा वर्षाका कारण ठूलो क्षति पुगेको कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी रुद्रमणि पौडेलले जानकारी दिएका छन्। उनका अनुसार प्रारम्भिक रूपमा गरिएको अध्ययनले करिब 12 करोड रुपियाँ बराबरको क्षति हुन पुगेको समेत उनले जानकारी दिएका छन्। जिल्लामा यो वर्ष 39,000 600 हेक्टर क्षेत्रफलमा धान रोपिएको थियो। कृषि ज्ञान केन्द्रले यो वर्ष जिल्लामा धान उत्पादन बढ्ने प्रक्षेपण समेत गरिरहेको थियो। कतिपय ठाउँमा काटेर खेतमै सुकाइएको धान पानीले भिजाएको छ भने धान नकाटेको ठाउँमा पनि हावासहितको वर्षाले बोट ढालेको छ। काटेर घरमा भित्राउने तयारी रहेको अवस्थाको धान अविरल वर्षाका कारण खेतमै डुबानमा परेपछि अहिले कृषकहरू खेतमा केही भए पनि धान जोगाउन सकिन्छ कि भनेर जुटिरहेका छन्। खेतमा पानी जमेपछि काटेको धान काम नलाग्ने गरी बिग्रिएको र त्यसको जिल्लामा ठूलो क्षति भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत दाङमा धान र बसिलो बालीमा 12 करोड बराबरको क्षति भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले चाहे सरकारलाई एक हप्ताभित्र ढाल दिन सक्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेता समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले तर आफूको लक्ष्य तत्काल सरकार ढाल्ने नरहेको स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा आयोजित नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजना कमिटिको प्रथम बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। अहिले पनि यो सरकार ढालिदिउँ भन्ने हो भने धेरै त नभनौँ, एक हप्ताभित्र यो सरकार जान्छ। एमाले ढालिदिउँ भन्ने हो भने यस्तै यस्तै साँठगाँठ गर्ने हो भने त हामी 7 दिनभित्र ढालिदिन्छौँ, उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने निश्चित भएपछि मात्रै आफ्नो पार्टी सरकारमा जाने बताएका छन् भने उनले देश बनाउने कुरो र सरकार बनाउने कुरा फरक भएको उल्लेख गर्दै देश बनाउनका लागि आफूले निर्वाचनमा आफ्नो पार्टीलाई विजय बनाउन समेत चाहेको उनले बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेका मन्त्रीहरूलाई देख्दा पछाडि फर्किनुपर्ने अवस्था आएको समेत जानकारी दिएका छन्। यसैबीच उनले अहिलेको सरकारका मन्त्रीहरू देख्दा अर्कोतिर फर्किनुपर्ने अवस्था आएको बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना र टिप्पणी गर्न लायक नै नरहेको बताएका छन्। बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले अहिले यो सरकार कसले चलाएको भन्ने नै कसैलाई नै नरहेको बताएका छन्। उनले भने अहिलेको जस्तो बेहाल अवस्था नेपालमा कहिले पनि नभएको र भएकै थिएन उनले बताएका हुन्। 3 महिनापछि विस्तार भएको मन्त्रीमण्डलमा पनि जनताले मन्त्रीलाई देख्दा अर्कोतिर फर्किनुपर्ने अवस्था आएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। उनले आरोप लगाउँदै गठबन्धनलाई सत्ता जोगाउने ध्यान बाहेक देशको लागि सोच्ने समय नै नरहेको आरोप लगाएका छन् भने उनले भने अहिले सत्ता गठबन्धनका नेता साँठगाँठ जोगाउन मात्र केन्द्रित छन्। गठबन्धनले काङ्ग्रेसलाई भोट कुन चुनावमा चिन्हमा हाल्ने भन्ने नै टुङ्गो छैन। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो भनेर गम्भीर प्रश्न काङ्ग्रेस जमानामा उठेको छ। यसले पनि धेरै प्रश्न गरेको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कृषि सहायता कोष खडा गरी बाढी तथा पहिरोबाट प्रभावित किसानलाई राहत दिन सरकारसँग आग्रह गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनले बाढी र पहिरोबाट सबैभन्दा बढी किसान प्रभावित भएको जनाउँदै उनीहरूलाई तत्काल राहत र क्षतिपूर्ति दिन आग्रह गरेका हुन्। धान बाली थन्काउने बेलामा आएको अविरल वर्षाका कारण किसानका धान लगायतका बाली नालीको ठूलो क्षति भएको छ। धान काटेर सुकाइएका खेतमा बाढी पसेपछि ठूलो मात्रामा धान नष्ट भएको छ। अध्यक्ष दाहालले बाढी पहिरोमा फँसेका नागरिकको उद्धार र राहत, घाइतेको निशुल्क स्वास्थ्य उपचार, बिचल्लीमा परेकालाई उद्धार, नागरिकको खानपिन र बसोबास व्यवस्थापन मिलाउन पनि सरकारसँग उनले आग्रह गरेका छन्। यसैबीच अध्यक्ष दाहालले विपदमा परी ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। उनले बाढी पहिरोमा परी बेपत्ता भएको यथाशीघ्र खोजीका लागि स्थानीय प्रदेश र सङ्घका सुरक्षा लगायत सबै सरकारी निकाय, स्थानीय स्वयंसेवी, विभिन्न स्वयं संस्था, व्यक्ति, युवा र पार्टीका नेता तथा कार्यकर्तामाथि विशेष आग्रह समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल समूहको उद्देश्य र एउटै गन्तव्य नेकपा एमाले सकाउने भएको बताएका छन्। उनले तर यो सम्भव नभएको बताएका छन् भने नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको प्रथम बैठकमा केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले दुईवटै रौँ झरेर चुल्ठो भन्ने गरिएको पनि बताएका छन्। उनले माधव कुमार नेपालले खोलेको पार्टी कम्युनिस्ट सकाउन समेत आरोप लगाएका छन्। यसैबीच नेकपा एमाले स्पष्ट उद्देश्य भएको पार्टी हो उनले भनेका छन्। नेपालमा यस्ता अरू कुनै पनि पार्टी नभएको समेत जिकिर गरेका छन्। केपी शर्मा ओलीले यसैबीच माधव कुमार नेपालको गन्तव्य एउटै हो, एमाले सकाउने तर सम्भव नभएको भन्दै उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, फेरि पनि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा विवादित रहेको एमसीसी बारे विवादित टिप्पणी गरेका छन्। एमसीसी नेपालको हितमा छ, विवाद गर्नु आवश्यक छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले विवादास्पद अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी नेपालको हितमा भएको बताएका छन् भने एमसीसी सम्झौता छिटो पारित गर्नुपर्ने र यसमा कुनै विवाद गर्नु आवश्यक नरहेको उनको भनाइरहेको छ। अन्तर्वार्ताका क्रममा प्रधानमन्त्री देउवाले एमसीसी ऋण नभई अनुदान भएको स्पष्ट पारेका छन्। उनले अन्तर्वार्तामा भनेका छन्, एमसीसीको विषयमा जुन प्रचार गरिएको छ त्यो कुरै होइन। एमसीसी नेपाललाई दिएको त्यो ग्रान्ट हो, ब्याजमा होइन, यो ऋण होइन, अनुदान हो उनले बताएका छन्।